मलाई sent him there हुने हो sir.
Who, yeah, who sent उनलाई।
Him.
कसले पठायो? Who sent कसले पठायो? हर भनेको उनलाई, देयर भनेको त्यहाँ। ल, नेक्स्ट, आज के बार हो? जस्तो Ram sent there, I sent there, who sent there, who sent her there, Ram sent her there. हुकै ठाउँमा हामीले आन्सर राख्ने है त। Who sent her there? आज के बार हो?
What day is today?
Okay, what day is today? आज के बार हो भन्दा what day is today? आज शुक्रबार हो भन्दा what do you say?
आज शुक्रबार हो। Today is
Today Friday, yeah, today is Friday.
Friday.
आज फ्राइडे हो, आज शुक्रबार हो भन्दा टुडे is Friday है त। नेक्स्ट, त्यसै गरी तिनीहरूलाई यहाँ किन बोलाइएको थियो? तिनीहरूलाई यहाँ किन बोलाइएको थियो?
Why had they called here?
जस्तो तिनीहरूले यहाँ किन बोलाए भनेको why had they been भन्नुपर्छ म्याम है त। तिनीहरूलाई भनेको छ नि त, तिनीहरूले छ कि तिनीहरूलाई?
तिनीहरूलाई।
तिनीहरूलाई भनेपछि त ह्याड प्लस भर्ब थ्रीको passive had been plus verb three हुन्छ। तिनीहरूलाई यहाँ किन बोलाइएको थियो भन्दा हामीले why had they been called here?
Why had they been called here?
तिनीहरूलाई यहाँ किन बोलाइएको थियो? Why had they been called here? यो हुन्छ है त। तिनीहरूलाई यहाँ किन बोलाइएको थियो? नेक्स्ट, तपाईँले कति पानी पिउनु भयो? तपाईँले कति पानी पिउनु भयो? How much?
How much water did you drink?
ल, यसको तिनीहरूलाई यहाँ किन बोलाइएको थियो? तिनीहरूलाई इङ्ग्लिस सिक्न बोलाइएको थियो अथवा तिनीहरूलाई यहाँ किन बोलाइएको थियो? ल, तिनीहरूलाई यहाँ अङ्ग्रेजी सिक्न बोलाइएको थियो। They had been called here to learn English.
तिनीहरूलाई
तिनीहरूलाई यहाँ काम गर्न बोलाइएको थियो भन्नुहोस् त म्याम। ल, तिनीहरूलाई यहाँ why had they been called here? तिनीहरूलाई यहाँ किन बोलाइएको थियो को आन्सर? तिनीहरूलाई यहाँ काम गर्नलाई बोलाइएको थियो।
तिनीहरूलाई यहाँ काम गर्न बोलाएको थियो।
या, हजुर।
तिनीहरूलाई they are
They had
they had been
called here.
हो कि sir?
They had been called here to work. होइन र?
हजुर।
They had been called here to work. तिनीहरूलाई यहाँ काम गर्न बोलाइएको थियो। They had been called here to help us. Next, तपाईँले कति पानी पिउनु भयो?
How much
How much water
water did you drink?
How much water did you drink? तपाईँले कति पानी पिउनु भयो? पिउनु भएको थियो भन्दा के भन्ने होला? अब तपाईँले कति पानी पिउनु भएको थियो भन्नु पर्यो
पिउनुभएको थियो। How
How much water
how did you drink?
Had you drunk? कहाँ did you drink भनेपछि उयो भइहाल्यो नि। How much water had you drunk?
Drunk, हजुर।
पिउनु भएको थियो है त, यो हुन्छ। पिरहनु भएको थियो भन्दा were you drinking हुन्छ। तपाईँले कति पानी पिरहनु भएको थियो? How much water were you drinking? कुन टेन्स भयो? How much water were you drinking? This is past continuous. How much water did you drink? This is simple past. How much water did you drink भन्दा के भन्ने? I drank. How much water did you drink? I drank 2 glasses of water. मैले 2 गिलास पानी पिएँ भन्नु पर्यो भने 2 glasses of water.
What?
मैले 2 गिलास पानी पिएँ।
I drink two.
मैले थोरै पानी पिएँ। I drank a little water. यसरी we can answer है त। कसको कलम हराएको छ? कसको कलम हराएको छ?
Whose pen
Whose pen is, whose pen
is lost हो कि this हो sir?
Is lost भनेको त हराउँछ भनेको।
Whose pen is this हो?
त्यो त यो कलम कसको हो भनेको। Whose pen is this भनेको त, पेन is this भनेको यो कलम कसको हो भनेको। Whose pen is this, whose pen is this भनेको यो कलम कसको हो भयो। तर यहाँ त कसको कलम हराएको छ भनेको छ नि त, होइन र? कसको कलम भनेपछि हुज पेन, अब हराएको छलाई कसरी इङ्ग्लिसमा कसरी भन्ने? कसको कलम हराएको छ? हुज पेन हराएको छ। हुज पेन ह्याज, के हुन्छ होला? हुज पेन ह्याज प्लिज, कसको कलम हराएको छ भन्दा ल चक्र बम सिसम राई के हुन्छ? हुज पेन, सङ्गीता म्याम, कसको कलम हराएको छ? सङ्गीता राई।
Whose pen has lost भन्छ।
त्यो त एक्टिभ भइहाल्यो। कलमले हराउँछ, कलमलाई हराउँछ।
प्यासिभ हो सर यो?
पेसिभ हो।
Whose pen has been
Has been lost.
Lost.
कसको कलम हराइयो, कसको कलम हराएको छ भन्दा whose pen has been lost भन्नुपर्छ। कलमले अरूलाई हराउने होइन नि त। यहाँ त कलम हराएको छ भनेपछि कलमलाई कसैले हराएको हो नि त।
ए हो sir.
Whose pen has been lost, कसको कलम हराएको छ। कलमले अरूलाई हराउने होइन। जस्तो I have lost my pen अथवा my pen has been lost, Ram's pen has been lost. ल रामको कलम हराएको छ।
रामको पेन हराएको छ।
रामको कलम हराएको छ भन्नु पर्यो भने कसरी भन्ने?
Ram
Ram's pen
pen has Been lost.
been lost. रामको कलम हराएको छ। कलम कसैले हराएको अवस्थामा हामीले यसरी ह्याज बिन लस्ट भन्ने हो। तथापि कहिलेकाहीँ हुज पेन ह्याज लस्ट, अब ह्याज लस्ट भनेको अब यस्तो अर्थ लाग्छ, जस्तो Ram has lost his pen, रामले कलम हराएको छ। कसैले काम गर्छ भने यस्तो अवस्थामा ह्याज प्लस भर्ब थ्री गरेको छ भन्दाखेरि, जस्तो I have eaten rice, I have lost my pen, मैले कलम हराएको छु। तर पेनबाट क्वेसन बनाउनु पर्यो भने whose pen has been lost भन्नुपर्छ। पेन त अब्जेक्ट हो नि त, कलमले त काम गर्दैन होइन र? कलममाथि काम हुन्छ। सो यहाँ कलम हराएको छ भनेपछि कलमले कसैलाई हराएको होइन कि कलमलाई हराइएको छ यहाँ। सो कसै माथि काम गरिन्छ भने त्यो अब्जेक्ट हुन्छ र अब्जेक्टबाट सेन्टेन्स बनाउँदा ह्याज लस्ट नगरेर ह्याज बिन लस्ट गरिन्छ है त। सगरमाथा कति अग्लो छ, के हुन्छ होला? ल सङ्गीता म्याम, सगरमाथा कति अग्लो छ?
How tall is Mount Everest?
यो सामान्यतया टल कस्तोमा प्रयोग गर्ने, हाई कस्तोमा प्रयोग गर्ने? टल भनेको कति अग्लो भन्दा सामान्यतया उचाइ। टल भनेको जस्तो how tall is tree, how tall is Ram, how tall is house, यस्तो अवस्थामा गर्ने कति अग्लो भन्दा। तर यो सगरमाथा भनेको त कति अग्लो भन्नुको मतलब कति उचाइमा छ भन्न खोजेको।
यसमा हाई गर्नु छ।
यसमा हाई गर्ने, how high is Mount Everest गर्नुपर्छ। किनभने माउन्ट एभरेस्टको त उचाइ छ नि त, निश्चित उचाइ होइन। घर नापे जस्तो अथवा कुनै एउटा व्यक्तिको हाइट नापे जस्तो होइन नि त यो। हाइट, how टल is नभएर how high is Mount Everest. High भनेको पनि अग्लो, टल भनेको पनि अग्लो। जस्तो पहाड, कुनै माउन्ट एभरेस्ट, यस्तोमा हाईको प्रयोग हुन्छ। How high is that hill, त्यो पहाड कति अग्लो छ। How high is Mount Everest, Mount Everest कति उचाइमा छ, अग्लो छ, उचाइसँग सम्बन्धित। उनी कहिले आइपुगे? उनी कहिले
When did she arrive?
Yeah, when did she arrive?
Arrive.
कहिले आइपुगिन् भन्दा when did she arrive? तपाईँ कति वर्षको हुनुहुन्छ? तपाईँ कति वर्षको हुनुहुन्छ?
How old are you?
Old are you? How old are you? तपाईँ कति वर्षको हुनुहुन्छ? कक्षामा कति विद्यार्थीहरू उपस्थित थिए?
थिए।
कति भन्दा how much अथवा how many?
How many students were present in the class?
were Yeah, how many students were present? Present adjective, P R E S E N T, present in the Classroom.
In the class.
कक्षामा भन्दा इन the class मात्र भन्दा। How many students were present in the class? उसले अङ्ग्रेजी किन बोलेन?
किन बोलेन? Why didn't he speak English?
Yeah, why didn't he speak English? उसले अङ्ग्रेजी किन बोलेन भन्दा हामीले why didn't he speak, S P E A K, speak English. Why didn't he speak English? Which tense is this? Why didn't he speak English?
यो simple past tense हो।
Simple past tense, yeah.
WH question.
WH question. तपाईँलाई अङ्ग्रेजी कसले सिकाएको हुनेछ?
कसले सिकाएको हुनेछ? Who will you have taught English?
Who will, कसले सिकाएको हुनेछ? Who will have, yeah. Who will
Who will have taught English?
Taught you.
Taught you English.
तपाईँलाई भन्दा taught you. Who will have taught you English? तपाईँलाई इङ्ग्लिस कसले सिकाएको हुनेछ अन्त अब हुकै ठाउँमा कुनै व्यक्तिको नाम राख्न सकियो, ओके, होइन, कुनै टिचरको नाम राख्न सकियो, त्यसपछि बाँकीलाई जस्ताको तस्तै राख्न सकियो। नेक्स्ट क्वेसन, तपाईँ अङ्ग्रेजी सिकेपछि के गर्नुहुनेछ?
के गर्नु छ? What will you, होइन sir, what will you do after learning English?
What will you गर्नुहुनेछ भनेपछि what will you do
Do
after learning
after learning English?
English, yeah, learning English. तपाईँले अङ्ग्रेजी सिकेपछि के गर्नुहुनेछ? त्यो भयो। अङ्ग्रेजी कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो?
कसरी,
How is
How is
How is, yeah.
How is English sir, जानिनँ मैले त यो त बनाउनु।
English International, ठिक छ।
How is English an international language?
Language, English कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो? LANGUAGE, international language. How is English an international language? अङ्ग्रेजी कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो भयो। तपाईँको आमा कस्तो हुनुहुन्छ?
How is your mother?
Mother. यसको आन्सर कसरी दिन सक्छौँ हामीले? How is English an international language? अङ्ग्रेजी कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो? What may be the answer?
Don't know, sir.
English is an international language because it is spoken all over the world. Yeah, English is an international language because it's spoken all over the world. English is spoken all over the world. So English is an international language. अथवा हामीले English is spoken all over the world, so English is an international language. यसरी पनि भन्न सक्छौँ हामीले। अङ्ग्रेजी कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो भन्दा English is spoken all over the world, so English is an international language. In this way English is an international language. तपाईँको आमा कस्तो हुनुहुन्छ? How is your
How is your mother?
How is your mother? तपाईँको आमा कस्तो हुनुहुन्छ? She is fine. Okay, उहाँ बिरामी हुनुहुन्छ। She is sick.
She is sick.
फेरि हामीले तपाईँको आमा कस्तो हुनुहुन्छ? होली कहिले थियो?
When was Holi?
When was Holi? Okay, when was Holi?
When was Holi?
Holi कहिले थियो? ल, thank you so much Sangita ma'am.
Thank you, sir.
So much. ल, Prithvi Thakuri, please you can unmute. Sisam Rai, you can unmute. Somraj, ल ओके, प्लिज। तपाईँले होलीमा के गर्नुभयो? How can we ask? Holi फागुनमा थियो भन्दा Holi was in Fagun. When was Holi? Holi was in Fagun. तपाईँले होलीमा के गर्नुभयो भन्दा कसरी सोध्नु? तपाईँले होलीमा के गर्नुभयो?
What did you
you do
do Holi in Holi?
Holi? In Holi. तपाईँले होलीमा के गर्नुभयो? यस्तो खास अवधि जनाउँदा इनको प्रयोग गरिन्छ। पर्टिकुलर डे जनाउँदा अन होली भन्न पनि सकिन्छ। On Holi day, HOLI Holi.
What did you do in Holi पनि हुन्छ। होलीको अवधि भनेको 2-3 दिनको अवधि पनि हुन्छ नि त होली। यस्तोमा अवधि जनाउँदा इन हुन्छ। त्यसै गरेर होली पर्टिकुलर डे एक दिन मात्रै जनाउनु पर्यो भने ओएन अन गर्दा हुन्छ। ल, what did you do in Holi? ल, यसको आन्सर कसरी दिन सक्छौँ? I played with colors. Okay, I played
I played
with colors, COLOURS, colors in Holi. मैले होलीमा रङ खेलेँ। I played with colors. I played with colors in Holi. Next, तपाईँले शनिबार के गर्नुहुनेछ?
What will
Yeah, what will Tisam खै बोलेको?
What will do?
What will तपाईँले सब्जेक्टबाट पहिला shall will plus subject
You
You do yes
चाहियो। What will you do
Do
Saturday.
on a राख्ने कि नराख्ने?
On Saturday.
A नराख्ने, बारको नियम अघि लाग्दैन। On Saturday. What will you do on Saturday? तपाईँ स्याटरडेमा के गर्नु हुनेछ? म शनिबार घर आएपछि काम गर्नेछु। म शनिबार घर आएपछि काम गर्नेछु।
I will
I will do
Do on Saturday.
household, घर आएपछि भन्दा household works
household work
on Saturday.
Saturday.
म स्याटरडेमा घर आएपछि काम गर्नेछु भन्दा ISATUR, I will do household works on Saturday. म शनिबार घर आएपछि काम गर्नेछु। What will you do on Saturday? I will do household works on Saturday. I will go to market on Saturday. Yeah? तिनीहरू किन शान्त भइरहेका छन्? तिनीहरू किन शान्त भइरहेका छन्?
Why have
भइरहेका छन्, भइरहेका छन्।
Why have
कहाँ ह्याभ होला भइरहेका छन्? त्यो त why are होला नि
Why are
Why are
त। भइरहेका भन्ने बित्तिकै त आर लगाउनु पर्यो।
Why are they
Why are
Why are
they
they get
being होला नि त, होइन र?
been?
Why are they being silent?
They being silent.
Why are they being silent? तिनीहरू किन शान्त भइरहेका छन्? They are being silent because they are in grief. They are being silent. तिनीहरू चुपचाप छन् because, कारण दिनु पर्यो नि त, होइन र? Because they have committed a mistake. They have committed, COMMITTED, committed a mistake. तिनीहरूले मिस्टेक गल्ती गरेका छन्, त्यसैले चुपचाप छन्। They are being silent because they have committed a mistake. अरू हुनसक्छ, अरू के हुनसक्छ होला? They are being silent because, BCAUSE, because they are doing meditation.
Meditation.
They are doing meditation, MEDITATION, meditation. तिनीहरूले मेडिटेसन गर्दैछन्। Because they are doing meditation, they are being silent because they are doing meditation. तिनीहरूले ध्यान गरिरहेका छन्। And so many reasons, अरू पनि रिजन हुनसक्छ। They are being silent because making a noise is not allowed here, because this is a peace zone. यो एकदम शान्ति क्षेत्र हो। संसारमा सबभन्दा अग्लो जनावर कुन हो? What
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 What is
is the
the
the highest animal?
Tallest, highest?
Tallest animal.
त्यो हिल माउन्टेनहरू मात्रै highest लगाउने।
tallest
What is the tallest? What is the tallest
tallest
animal?
animal
Tallest animal in world?
in the world? के हुनसक्छ सबैभन्दा अग्लो जनावर? Giraffe is the tallest animal in the world हुनसक्छ, होइन र?
Oh,
Giraffe is the tallest animal in the world. ल, माछाहरू कहाँ बस्छन्? माछाहरू कहाँ बस्छन्?
Where is
where is fish?
Where do
बसिरहेका छन् भन्दा इज लगाउने हो, बसिरहेका छन् भन्दा इज लगाउने हो। कहाँ बस्छन् भन्दा इज होइन।
Where do fish
Where
Where do fish, yeah, हामीले where do Fees भन्ने हो।
Where do fish live?
माछाहरू कहाँ बस्छन्? Where do FISH Fish
Fish.
Live.
Live. Where do fish live? माछाहरू कहाँ बस्छन्? तपाईँ अहिले कहाँबाट बोलिरहनु भएको छ?
Where are you speaking?
Where are you speaking अथवा from where are you speaking भन्दा पनि हुन्छ।
Now.
From where are you speaking now अथवा where are you SPEAKING speaking from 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 now.
Speaking now. From
Where are you speaking from now? I am speaking from
Nepal.
Nepal. तपाईँले हेरेको फिल्म कस्तो थियो भनेर सोध्नु पर्यो कसैलाई। कसरी सोध्नु? तपाईँले हेरेको फिल्म कस्तो थियो?
How is your
थियो, थियो, थियो।
How was
Was. How was?
How was? Yeah, how was your, how was, how was कसरी भन्ने?
Was
तपाईँले हेरेको फिल्म कस्तो?
your film?
How was के भन्ने अरू?
Was
The film,
Was
film, how was the film that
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 that you had watched? Watched. How was the film? Simple past भयो।
that
How was the film that you had watched?
कस्तो थियो?
How was the film भनेको फिल्म कस्तो थियो तपाईँले हेरेको भन्दा that you had watched, हेरिसकेको, पहिले हेरिसकेको हो नि त।
ए हो सर, कस्तो नबुझेको सर यसको कुनै
सर, कहाँ वाज प्रयोग गर्ने, कहाँ ह्याड प्रयोग गर्ने भन्ने चाहिँ थाहा नै भएन, कन्फ्युज भयो।
यो वाज त सिम्पल पास्ट टेन्स भयो। The film noun phrase आएकोले वाज भयो। How had the film हुँदैन यहाँ। How was the film, film कस्तो थियो भनेपछि त the film भनेको नाउन फ्रेज हो, यो नाउन हो।
हजुर।
यस्तो अवस्थामा वाज लगाउनु पर्यो। ह्याड त भर्ब थ्रीको अगाडि ह्याड।
ए होस्।
जस्तो सँग थियो भन्दा ह्याड। जस्तो I had a book, मसँग एउटा किताब थियो, मैले हेरेको थिएँ भन्दा ह्याड। You had watched, उसले हेरेको थियो, के अरे तिमीले हेरेका थियौ, तपाईँले हेरेको हुनुहुन्थ्यो। यसरी ह्याड प्लस भर्ब थ्रीले कसैले कुनै काम गरेको थियो भन्ने अर्थ लाग्छ भने ह्याडको पछाडि नाउन फ्रेज आयो भने सँग थियो भन्ने अर्थ पनि लाग्छ। दुईटा हुनु पर्यो ह्याडको पछाडि भर्ब थ्री हुनलाई। अब वाज भनेको त थियो भन्दा the film I was, how was the film, film कस्तो थियो, तिमी कस्तो थियो, how were you, उनी कस्तो थिइन्, how was she, यस्तोमा कस्तो थियो भन्दाखेरि वाज लाग्छ।
हजुर। How was the
तपाईँले हेरेको फिल्म कस्तो थियो भन्दा how was the film that you had watched. तपाईँले किनेको झोला कस्तो थियो भन्दा कसरी भन्ने? तपाईँले किनेको झोला कस्तो थियो?
How was
How was
How was the bag?
the bag
that you
झोला कस्तो थियो होइन, द्याट झोला त
Bag. That
that you
that you had, that you had, that you had BOUGHT bought.
that pen you had books.
झोला किन्ने काम त पहिले भयो, सोध्ने काम पछि भयो नि त। How was the bag, झोला कस्तो थियो, that you had bought, जो तपाईँले किन्नु भएको थियो। त्यसरी हुन्छ है त। वाज वेयर कुनै काम भइरहेको थियो भन्दा वाज वेयर, भएको थियो वा हुँदै आइरहेको थियो भन्दा ह्याड लाग्छ। वाज भनेको पनि थियो, ह्याड भनेको पनि थियो होइन। वाज भनेको पनि थियो, ह्याड भनेको पनि सपोज थियो। पिन गर्नु होला भिडियो, अलिअलि छलफल गर्दै गरौँ। ओके ल, पिन गर्नु होला है।
ओके।
पिन प्लिज, लेफ्ट साइडतिर सार्नु होला स्क्रिन र यो पेजमा गएर पार्टिसिपेन्ट्स पेजमा गएर लङ प्रेस गरेर पिन भन्ने अप्सन आउँछ, पिन गर्नु होला। ओके ल, आवश्यकता अनुसार अनम्युट अन्यथा म्युटमा राख्नु होला। अब हामीले वाज वेयर भन्छ है, जस्तो वाज वेयरको प्रयोग हामीले कस्तो अवस्थामा गर्नु पर्यो भने जस्तो कसैले कुनै काम गर्यो भन्दाखेरि त भर्ब टु लाग्यो। जस्तो रामले मलाई सहयोग गर्यो, रामले मलाई सहयोग गर्यो भन्नुपर्दा रामले मलाई सहयोग गर्यो हो। जस्तो यो पास्ट टेन्सको चारवटा वाक्य हुन्छ नि त। ल, पास्ट टेन्सको चारवटा वाक्य, यसलाई पास्ट टेन्समा लैजाँदा के के हुन्छ ल प्लिज हजुरले भन्नुहोस्।
राम।
रामले मलाई सहयोग गर्यो एउटा वाक्य। ल सेकेन्डमा के हुन्छ?
रामले सहयोग गर्दै थियो।
रामले मलाई सहयोग गर्दै थियो अथवा सहयोग गर्दै थियो, गरिरहेको थियो होइन।
गरिरहेको थियो।
गर्दै गरिरहेको थियो भन्दा पनि भयो, गर्दै थियो हो, दै थियो अथवा दै थिए, दै थियौँ भन्ने हुन्छ नि यस्तो, अथवा गरिरहेको, गरिरहेको थियो, गरिरहेका थिए, गरिरहेका थियौँ, गरिरहेका थियौँ, यसो भन्नु पर्यो भने यहाँ वाज लाग्ने हो। गरिरहेको अथवा गर्दै भन्ने पनि हुन्छ। दै थियो, दै थिए, दै थियौँ, यसो भन्नु पर्यो, वा गरिरहेको थियो यसो। त्यसै गरी अर्को, अब यहाँ चाहिँ वाज लाग्यो। रामले मलाई सहयोग गर्यो। रामले, कसले? रामले, subject. Ram, what is Ram here? Subject, होइन? अब सहयोग गर्यो, गर्यो भनेपछि त काम भइसक्यो नि, यहाँ त भर्ब टु चाहियो नि त। सहयोग गर्यो भनेपछि के भन्नु पर्यो? Ram helped me. Ram helped me. यसमा त समस्या भएन सहयोग गर्यो भन्दा। अब हामीलाई समस्या वाज वेयर र ह्याडको हो नि त, हो। रामले मलाई सहयोग गरिरहेको भनेको छ नि, यहाँ सहयोग गरिरहेको थियो भनेपछि थियोलाई के भन्छ? Was were. सहयोग गरिरहेको भनेपछि भर्ब फोर हुन्छ, है। सहयोग गरिरहेको भन्दा अथवा सहयोग गर्दै अथवा सहयोग गरिरहेको भन्दा सहयोग गरिरहेको थियो, कुनै काम कसैले गरिरहेको होइन, गरिरहेको थिएँ, गरिरहेको थियौ, गरिरहेका थियौँ, गरिरहेको थियो, गरिरहेका थिए, यस्तो सेन्समा हामीले गरिरहेको भन्दा यस्तो हुन्छ। अब रामले भन्दा राम
Ram
अब सहयोग गरिरहेको थियोलाई के भन्छ?
Ram was helping me.
Was helping भन्ने होइन। सहयोग गरिरहेको थियो भन्दा वाज हेल्पिङ भयो, वाज वेयर प्लस भर्ब फोर भन्छ यसलाई। मलाईलाई अब अब्जेक्ट, सहयोग गरिरहेको थियो भन्दा was were plus verb four लाग्यो। Ram was helping me, रामले मलाई सहयोग गरिरहेको थियो। रामले फुटबल खेलिरहेको थियो, Ram was playing football. रामले भात खाइरहेको थियो, Ram was eating rice. रामले अङ्ग्रेजी सिकिरहेको थियो, Ram was learning English. Ram बेन्चमा बसिरहेको थियो भन्दा के भन्ने?
Ram was sitting on the chair.
On a bench, एउटा बेन्चमा, On a chair.
On a bench.
जस्तो चेयर पनि अलि यस्तो हत्ता खालको छ, सोफा खालको छ भने इन the chair भन्नुपर्छ। अलिक गहिरो खालको कुर्सी छ भने त्यो परिस्थिति अनुसार, जस्तो अन अ चेयर, कुर्सीमा बसिरहेको थियो, Ram was sitting on a chair. गरिरहेको थियो, कसैले कुनै काम गरिरहेको थियो। अब नम्बर 3 र 4 मा हो ह्याड प्रयोग गर्ने हामी। कसैले कुनै काम गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो, अथवा कहिले यसलाई पेसिभमा लिँदा पनि के हुन्छ फेरि was were plus being plus verb three हुन्छ नि। पेसिभमा लिँदा के हुन्छ यो? रामद्वारा मलाई सहयोग गरिँदै थियो भन्नु पर्यो भने मिलाई I
Ram I was being
I was being helped हुन्छ।
Being helped by Ram.
I was being helped, अब राम चाहिँ बाई राम भएर जान्छ। मलाई रामद्वारा सहयोग गरिँदै थियो अथवा मलाई सहयोग गरिँदै थियो, I was being helped, मलाई सहयोग गर्दै थियो। मैले सहयोग गर्दै थिएँ भनेको होइन, I was being helped भनेको मलाई सहयोग गरिँदै थियो। अब्जेक्टबाट पनि सेन्टेन्स बन्छ, जसलाई पेसिभ भोइस भन्छ। अब ह्याडको प्रयोग कस्तोमा? रामले मलाई सहयोग गरिरहेको होइन है, रामले मलाई सहयोग गरेको थियो। विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो। यहाँ सहयोग गरेको थियो भन्दा ह्याड प्लस V3 प्रयोग गर्ने हो। ह्याड प्लस V3, सहयोग गरेको थियो, रामले मलाई सहयोग गरेको थियो भन्दा के हुन्छ यहाँ? अब वाज वेयरले काम गर्छ त? वाज वेयर त सहयोग गरिरहेकोमा मात्रै लगाउने हो। सहयोग गरिरहेको अथवा सहयोग गर्दै पनि भन्छ यसलाई। सहयोग गर्दै थियो वा सहयोग गरिरहेको थियो एउटै कुरा हो। सहयोग गर्दै थियो वा सहयोग गरिरहेको थियो। गरिरहेको भनेको गर्दै एउटै कुरा हो, काम लगातार भइरहेको हुन्छ, त्यो सकिएको हुँदैन, कन्टिन्युस फर्म हो। रामले मलाई सहयोग गरेको थियो, रामले, कर्ता राम भयो, काम गर्ने व्यक्ति सब्जेक्ट भन्छ यसलाई। सहयोग गरेको थियोलाई के भन्ने? ह्याड प्लस भर्ब थ्री लाग्छ भने नि, had helped me भन्ने।
Had Me.
हो, यस्तो सहयोग गरेको, एको, एका, एकी, छ, थियो, छिन्, यस्तो भन्यो भने ह्याड प्लस भर्ब थ्री हुन्छ। गरिसकेको, कुनै काम भइसकेको भन्दा पर्फेक्ट फर्म हुन्छ, पूर्ण भन्छ क्या यसलाई। जस्तो प्रेजेन्ट पर्फेक्ट भनेको पूर्ण वर्तमान, पास्ट पर्फेक्ट पूर्ण भविष्य, विगतमा कुनै समयमा काम भइसकेको अवस्था। जस्तो म खाना खानुभन्दा अगाडि मैले कपडा, मैले के भन्छ, म स्कुल जानु अघि खाना खाएको थिएँ, म बजार जानु अघि, मैले बजार जानु अघि भात पकाएको थिएँ भन्दा कसरी भन्ने? I had cooked rice before I went to market, होइन र? त्यसो भन्छौँ नि हामीले। मैले जस्तो खाना पकाउनु अघि कपडा धोएको थिएँ भन्दा कसरी भन्ने?
I had cooked.
I had cooked, I had washed, होइन, I had washed clothes before I cooked food भन्ने होला हो।
A, I had
I had washed clothes before I cooked food. मैले खाना पकाउनु अघि कपडा धोइसकेको थिएँ, अर्थात् विगतको कुनै एक काम गर्नु अघि अर्को काम भइसकेको थियो। त्यस्तो अवस्थामा ह्याड प्लस भर्ब थ्री, पहिला भएको काम ह्याड प्लस भर्ब थ्री, पछि भएको काम भर्ब टूमा हुन्छ।
Simple past.
जस्तो म पोखरा जानु अघि काठमाडौँ गएको थिएँ भन्नु पर्ला। ल, कसरी भन्ने? पहिला कहाँ गएको? काठमाडौँ गएको नि।
काठमाडौँ गएको थिएँ।
हो, पहिला काठमाडौँ गएको भने I had gone to Kathmandu भन्ने।
काठमाडौँ
पछि भएको कामलाई before I
went to Pokhara.
Went to Pokhara हो, यसरी भन्ने। I had gone to Kathmandu before I went to Pokhara. Before plus simple past हुन्छ। फेरि आफ्टरको पछाडि सधैँ पास्ट पर्फेक्ट हुन्छ। जस्तो I went Pokhara after I had gone to Kathmandu. Pokhara गएपछि, sorry, I went Kathmandu after I had gone to Pokhara. म पोखरा गइसकेपछि काठमाडौँ गएँ। अलिकति अपोजिट हुन्छ यो। जस विगतमा भएको दुईटा काम मध्ये अघिल्लो काम पास्ट पर्फेक्ट, पछिल्लो काम सिम्पल पास्ट। रामले मलाई सहयोग गरेको थियो। Ram had helped me. एको, एका, एकी, थियो, थिए, यस्तोमा चाहिँ ह्याड प्लस भर्ब थ्री हुन्छ। गरिरहेको भन्दा मात्रै वाज वेयर लाग्छ, एउटामा मात्रै, सेकेन्ड कन्टिन्युस फर्ममा मात्रै। त्यसै गरी रामले मलाई सहयोग गर्दै आइरहेको थियो भन्दा पनि ह्याड लाग्छ। रामले मलाई सहयोग गर्दै आइरहेको थियो। सहयोग गर्दै आइरहेको, रामले भन्दा त राम सब्जेक्ट आफ्नै ठाउँमा छ। अब सहयोग गर्दै आइरहेकोलाई के भन्ने, थियोलाई के भन्ने?
Ram had been
been helping भन्नु पर्यो। सहयोग गर्दै आइरहेको, विगतदेखि पटक पटक सहयोग गर्दै आइरहेको भनेको हो नि यो त। विगतको कुनै क्षणमा सहयोग गरिरहेको भन्दा Ram was helping me, जस्तो Ram was helping me at this time yesterday हो, यस्तो एट this time yesterday, यो समयमा हिजो, एट 10 o'clock yesterday, यसो भन्यो भने यो पास्ट कन्टिन्युस हुन्छ। Ram was helping me at 10 o'clock yesterday. Ram was helping me in the morning yesterday. विगतको कुनै एउटा पोइन्ट अफ टाइम छ भने त्यस्तो अवस्थामा राम वाज हेल्पिङ मी हुन्छ। जस्तो यस्टरडे मात्रै छ, Ram helped me yesterday भन्नु पर्यो। जस्तै टाइम एडभर्ब पनि ख्याल गर्नु पर्यो। टेन्स भनेकै टाइम हो। अझै हामीले टाइम एडभर्ब पुरै प्र्याक्टिस गरेको छैनौँ। जस्तो Ram helped me yesterday, रामले मलाई हिजो सहयोग गर्यो, तर Ram was helping me at this time yesterday. Yesterday मात्रै छ, Ram helped me yesterday भन्नु पर्यो। At this time yesterday, at this moment yesterday, at this time yesterday, at this moment yesterday अथवा एट 10 o'clock yesterday भन्ने बित्तिकै राम हेल्प मी हुँदैन। फेरि Ram helped me at this time yesterday भन्नु हुँदैन। Ram was helping me at this time yesterday. Ram was helping me at this moment yesterday. We were learning English at this moment yesterday. हामीले हिजो यो क्षणमा अङ्ग्रेजी सिकिरहेका थियौँ। यस्टरडे मात्रै भन्यो भने we learned English yesterday. At this time, यो समयमा, at this moment, at 7 o'clock yesterday, यसो भनियो भने कन्टिन्युस फर्म हुन्छ, पास्ट कन्टिन्युस। अर्को, रामले मलाई सहयोग गर्दै आइरहेको थियो भन्दा त यो सिन्स फर्ममा बढी प्रयोग हुन्छ। जस्तो रामले मलाई सहयोग गर्दै आइरहेको थियो, जस्तो रामले मलाई 5 वर्षदेखि सहयोग गर्दै आइरहेको थियो भन्दा के भन्ने? अब यहाँ Ram helped me for 5 years भनेर हुन्छ?
हुँदैन नि?
हुँदैन।
Ram has helped me for 5 years, Ram was helping me for 5 years होइन, यस्तो हुँदैन। सिन्स फर लाग्यो भने या त पास्ट पर्फेक्ट या पास्ट पर्फेक्ट कन्टिन्युस गर्नुपर्छ। पर्फेक्ट कन्टिन्युस अझै बढी सिन्स फर भनेको यहाँ लाग्छ, सिन्स फर भनेपछि पर्फेक्ट कन्टिन्युस हुन्छ।
पर्फेक्ट।
रामले मलाई 5 वर्षदेखि सहयोग गर्दै आइरहेको थियो। Ram had been helping me for 5 years, तर अहिले सहयोग गर्दैन। 5 वर्षदेखि सहयोग गर्दै आइरहेको थियो तर अहिले गर्दैन भने Ram had been helping me for 5 years, अर्थात् राम ह्याड बिन हेल्पिङ, रामले मलाई सहयोग गर्दै आइरहेको थियो। यसरी कुनै काम भएको थियो, कसैले गरेको थियो वा गर्दै आइरहेको थियो भन्दा ह्याड, कसैले गरिरहेको थियो भन्दा मात्रै वाज वेयर लाग्छ पास्ट टेन्समा, गरिरहेको थियो। ल, यसरी वाजको प्रयोग के हुँदो रहेछ? वाज वेयर प्लस भर्ब फोरले के जनाउँदो रहेछ? कसैले कुनै काम गरिरहेको थियो। Was were plus verb four, was were plus verb फोरले कसैले कुनै काम गरिरहेको थियो। अर्को वाज वेयर मात्रै छ भने के अर्थ लाग्छ होला? Was were plus other words छ भने भर्ब फोर बाहेक अरू आयो भने के हुन्छ?
हजुर।
थियो अथवा थिए भन्ने अर्थ लाग्छ।
थियो।
थियो, थिए भन्ने अर्थ लाग्छ। भनेपछि वाज वेयरको प्रयोग दुईटा हुन्छ। एउटा वाज वेयर पछि अदर वर्ड्स मतलब भर्ब फोर बाहेक अरू वर्ड आयो भने थियो, थिए। I was happy, I was in the room, he was clever, ऊ चलाक थियो, they were clever, तिनीहरू चलाक थिए, थियो, थिए भन्ने हुन्छ। वाज वेयर प्लस भर्ब फोर आएको छ भने कसैले कुनै काम गरिरहेको थियो। जस्तो he was playing, उसले खेलिरहेको थियो, they were playing, तिनीहरूले खेलिरहेका थिए। यो एउटा प्रयोग भयो। अर्को ह्याडको प्रयोग कस्तोमा गर्ने? ह्याडको पछाडि नाउन अर नाउन फ्रेज आउन सक्छ। यस्तो अवस्थामा यसको अर्थ सँग थियो, होइन? वाज वेयर र ह्याडमा कन्फ्युजन हुनुहुन्छ भने यो कन्फ्युजन हट्नु पर्यो। Had plus noun or noun phrase means सँग थियो। जस्तो I had a pen, I had a new pen, she had a friend, she had a boyfriend भन्यो भने नाउन फ्रेज भयो। She had a handsome boyfriend होला। ह्यान्डसम बोय फ्रेन्ड कतिवटा आयो? ह्यान्डसम पनि आयो, बोय फ्रेन्ड भयो भने नाउन फ्रेज भयो। She had a boyfriend, he had a girlfriend, he had a beautiful girlfriend भन्यो भने नाउन फ्रेज भयो। सँग थियो भन्ने हुन्छ। I had a new bag, I had a bag noun भयो। I had मसँग थियो, अ ब्याग नाउन भयो। I had a new bag, I had a big bag, I had a heavy bag, I had a red bag, I had कति छ कति येल्लो ब्याग भन्ने बित्तिकै एनपी भयो, सँग थियो। अर्को कुरा ह्याडको पछाडि के आउन सक्छ? भर्ब थ्री, कसैले कुनै काम गरेको थियो। I had eaten, मैले खाएको थिएँ। You had eaten, तिमीले खाएका थियौ। They had eaten, तिनीहरूले खाएका थिए। ह्याड प्लस भर्ब थ्री गरेको थियो। अर्को के हुन्छ? ह्याड पछि बिन लाग्न सक्छ। ह्याड प्लस बिन फोर भनेको गर्दै आइरहेको थियो, गर्दै आइरहेको थियो, आइरहेको थियो। जस्तो he had been living in Kathmandu, काठमाडौँमा बस्दै आइरहेको थियो तर अहिले बस्दैन। कुनै कालखण्डमा बस्दै आइरहेको थियो। जस्तो I had been, कसैले my father had been teaching in this school for 15 years अथवा फर 20 इयर्स। मेरो बुवाले यो स्कुलमा 20 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, but he retired last year, तर उहाँ गत वर्ष रिटायर्ड हुनुभयो। विगतको कुनै एउटा कालखण्डमा काम हुँदै आइरहेको थियो भन्दा ह्याड बिन प्लस भर्ब हो, गर्दै आइरहेको थियो। My father had been teaching in this school, in that school for 20 years अथवा for 30 years, but he retired last year, गर्दै आइरहेको थियो। यति त हो नि ह्याडको प्रयोग। अब बाँकी पेसिभ बनाउने कुरा छँदैछ। त्यसरी ह्याडको प्रयोग had plus noun, noun phrase भनेको सँग थियो, ह्याड प्लस भर्ब थ्री गरेको थियो, had plus been plus verb four गर्दै आइरहेको थियो। यो हुन्छ है त।
सर।
हजुर।
नाउन फ्रेज भने चाहिँ हेभी ब्याग मतलब चाहिँ नाउन फ्रेज भन्दो रहेछ नि सर।
कुनै एडजेक्टिभ प्लस नाउन भयो। एउटा मात्रै वर्ड आयो भने नाउनमा नाउन हुन्छ। अब नाउनसँग अर्को वर्ड आयो, कुनै एडजेक्टिभ आयो वा नाउन नै आयो भने त्यो नाउन फ्रेज भन्ने यो हुन्छ। ल, अब यहाँ के हुन्छ होला? तिनीहरूले बनाएको घर कस्तो थियो?
माथि जस्तो सेन्टेन्स हो नि सर यो पनि।
हो, माथिको जस्तै हो।
How was the house that they had built भयो त सर?
हो, how was the house माथि।
House.
How was the house?
Was the house
How was the house that
that they had built.
they they had BUILT, BUILT, built.
Built.
How was the house that they had built?
Built.
तिनीहरूले बनाएको घर कस्तो थियो? तपाईँले उनलाई भेट्दा कस्तो महसुस गर्नुभयो?
How did
How did you feel?
How did you feel?
You
यहाँ चाहिँ सिम्पल पास्ट नै हुन्छ।
Feel
How did you feel when you
when
when you met Met her.
you met him. Her.
You feel when you met her? तपाईँले उनलाई भेट्दा कस्तो महसुस गर्नुभयो? किन भेट्ने बेला नै महसुस गर्नुभयो भनेको छ नि, त्यस कारणले when you had met नभन्ने। पहिला भेट्ने अनि पछि महसुस गर्ने हुन्छ र? हुँदैन नि त। जुन बेला भेट भयो त्यो बेला नै कस्तो महसुस गर्नुभयो भन्नु पर्यो। त्यस कारण यहाँ सिम्पल पास्ट भयो। यो घर बनाइसकेपछि घर कस्तो थियो भनेर सोध्नु पर्यो। त्यस कारणले they had built भयो यहाँ। तिनीहरूले बनाएको घर कस्तो थियो? How was the house? घर कस्तो थियो भनेपछि त घर बन्नु पर्यो नि पहिला। हो, त्यस कारणले पहिला भइसकेको काममा, विगतमा कुनै एक काम हुनुभन्दा अगाडि, मतलब घर कस्तो थियो भनेर सोध्नुभन्दा अगाडि घर बनिसकेको अवस्था हुनु पर्यो। So how was the house that they had built भन्नु पर्यो। पहिला घर निर्माण भइसकेको हुनु पर्यो, त्यसपछि कस्तो थियो भन्नु पर्यो। How was the film that you had watched? पहिला फिल्म हेरिसकेको अवस्था हुनु पर्यो, त्यसपछि क्वेसन सोध्यो। त्यो क्वेसन पनि पास्टमा नै छ। How was the film that you had watched? तिनीहरूले बनाएको घर कस्तो थियो? How was the house that they had built? घर बनाइसकेपछि कस्तो थियो भनेर सोधेको। तपाईँले उनलाई भेट्दा कस्तो महसुस गर्नुभयो? How did you feel? तपाईँले कस्तो महसुस गर्नु पर्यो? अब यहाँ when you had met her हुँदैन। तपाईँले उनलाई भेटिसकेपछि कस्तो महसुस गर्नुभयो भन्दाखेरि how did you feel when you had met her भन्न सकिन्छ। भेटिसकेपछि पछि कस्तो महसुस गर्नुभयो? How did you feel when you had met her? तपाईँले उनलाई भेट्नु भएको थियो नि, कस्तो महसुस गर्नुभयो? यस्तो सेन्समा भन्दा भन्न सकिन्छ। तर भेट्दाखेरि नै कस्तो महसुस गर्नुभयो भन्दा how did you feel when you met her? यो सँगसँगै भएको छ एक्सन, महसुस गर्ने कुरा र भेट्ने कुरा। तपाईँ कहिले काठमाडौँ जानुहुन्छ?
When do you go to Kathmandu?
When do you go to Kathmandu? Okay. When
When do you
do you go to Kathmandu?
Do you go to
Kathmandu, Kathmandu. When do you go to Kathmandu? तपाईँ काठमाडौँ कसरी जानुहुन्छ?
How do you go to Kathmandu?
How do you go? कसरी जानुहुन्छ भन्दा how do you है, कसरी गइरहनु भएको छ? How are you going? How do you go to Kathmandu? तपाईँ काठमाडौँ कसरी जानुहुन्छ? How do you go to Kathmandu? तपाईँ काठमाडौँ कसरी जानुहुन्छ? उनले कोसँग विवाह गर्दैछिन्? To whom?
To
To whom? To whom?
To whom is
To whom is she getting married भन्ने पनि हुन्छ।
Married.
To whom is she, to whom is she
Is she getting
she getting, GTTING, getting
married?
Married भन्दा हुन्छ। To whom is she getting
भयो sir, who is she getting married to?
त्यो पनि हुन्छ। Whom is she getting married to? Married, getting married. To whom is she getting married? Whom is she getting married? Who is she getting married to हुन्छ। त्यस्तोमा whom हुँदैन। Who is getting married to?
Who is getting
Yeah, who, टुलाई पछाडि लिनु पर्यो, who हुन्छ। Who is she getting married to? To whom is she getting married? हामी त्यहाँ कोसँग जानेछौँ?
हामी त्यहाँ कोसँग जानेछौँ? With whom होइन sir?
Yeah, with whom, yes.
With Whom will we go there?
With whom? With whom Will we, yeah, will we go there?
Go there.
With whom will you go there? अथवा who will you go there with पनि हुन्छ। Who will we go there with?
Who will
Go there with.
यसलाई जसरी पनि राख्न सकिन्छ होइन यो विथ हुमलाई त अगाडि पछाडि?
विथ हुममा मिल्दैन, हु राखेपछि अगाडि पछाडि।
ए।
हुमसँगै आउँछ। जस्तो अघि यहाँ भन्नुभयो नि हजुरले, to whom is she getting married छ नि, यसमा यदि हामीले हु राखेर पनि बनाउन सक्छौँ। Who is she getting married to, getting MARRIED to, टुलाई पछाडि लिनु पऱ्यो भने who is she getting married to, she is getting married to Ram, she is getting married to राखेर त्यसपछि राख्न सकिन्छ।
A.
यहाँ विथको प्रयोग हुँदैन, म्यारिड टु हुन्छ। ओके, जस्तो कस्तो हुन्छ भने जस्तो रामले कसलाई विवाह गर्यो भन्दा के हुन्छ?
रामले कसलाई विवाह गर्यो?
रामले कसलाई विवाह गर्यो?
हु राम सर गर्यो।
जस्तो अथवा भनौँ न, रामले सीतालाई विवाह गर्यो, हुम did Ram marry हुन्छ। जस्तो रामले सीतालाई विवाह गर्यो, राम म्यारिड सीता हुन्छ।
Married.
Ram married सीताको पेसिभ के हुन्छ? Sita is married to Ram हुन्छ। Sita is married to Ram, with Ram हुँदैन। त्यसैले यो पेसिभ सेन्समा जाँदा टु हुन्छ। त्यसैले यहाँ to whom is she getting married, उनले कोसँग विवाह गर्दैछिन् भन्दा पनि टु लगाइएको। So who is she getting married to, उनले कोसँग विवाह गर्दैछिन् भन्दा who is she getting married to पनि भन्न सकिन्छ। जस्तै हामी त्यहाँ कोसँग जानेछौँ, with whom will we go there अथवा who will we go there with, दुइटै। अब हामी त्यहाँ हामी साथीहरूसँग जानेछौँ, we will go there with our friends, हामी साथीहरूसँग जानेछौँ। त्यो जग्गाको क्षेत्रफल कति हो? कहिलेकाहीँ कतिको काम वाटले गरिरहेको हुन्छ।
What is the area?
What is the area,
What is the area
what is the area of this land?
of this land?
What is भन्नुपर्छ। What is the area, AREA area of this land है त। ल, अब हामी अन्त्यमा छौँ। अब न्यू अहिलेसम्म नबोल्नु भएको कोही हुनुहुन्छ भने प्लिज, को हुनुहुन्छ? ल, Chakra Bam, please you can unmute. Chakra Bam, Chakra Bam unmute गर्नु होला। Srijana Rai, Srijana Rai, Srijana Rai please. Srijana. त्यसपछि Suraj Kumar Shah, Rejana Shrestha, please you can unmute.
Yes, hello, hello sir.
Good morning, good morning, how are you?
Good morning. I am fine.
ल, here are some sentences here, you can translate this sentences. उनी कति अग्लो छिन्?
उनी कति
उनी कति अग्लो छिन् कसरी भन्ने?
How
उनी कति अग्लो छिन्?
सी सी
how
How tall,
ए कति
how did he
how did होइन, how tall,
How
how tell
how tall
How tall is she?
is he she
is she? Is she? How tall is she? उनी कति अग्लो छिन्? उनी 6 फिट अग्लो छिन्। She is 5 feet tall.
She
उडिरहेको छ।
is 5 feet tall.
चराहरू कहाँ उडिरहेका छन्?
Where are
Well
When are
birds
are
Where are
birds
bird
birds
flying?
flying?
birds
flying? चराहरू आकाशमा उडिरहेका छन्।
Where are birds?
Birds birds is birds
Birds are
birds are flying in the
are
flying in the sky.
on the sky.
Yes, yes.
चराहरू जङ्गलमाथि उडिरहेका छन्। Birds are flying
Birds are
Flying
Birds are flying jungle.
flying in the jungle.
On the
over the jungle, over the house, over the house, over the jungle.
Over the
Birds are flying over the houses, घरहरूमाथि। Over the HOUSES houses.
houses.
चराहरू गाउँमाथि उडिरहेका छन्।
Houses.
Birds are flying over the village. Birds are flying, चराहरू पहाडमाथि उडिरहेका छन्।
Village.
चराहरू पहाडमाथि उडिरहेका छन्। Birds are flying over the hills, over the hill, over the hill.
Birds are flying.
तिमीले उनलाई कसरी फकायौ?
How
How
How did you convince
did you
did you convince,
him?
convince her.
how did you convince her?
A.
तिमीले उनलाई कसरी फकायौ?
A her.
How did you convince her? मैले उनलाई पैसा दिएर फकाएँ। I convinced her by giving money.
I
I convinced her by
convince
Given money.
giving suggestion, सुझावहरू दिएर फकाएँ।
Book.
I convinced her giving
Give.
Giving Some
suggestion.
giving suggestion.
Giving suggestion, सुझावहरू दिएर फकाएँ भन्दा I C O N V I N C O N V I N C D, I convinced her giving G I V I N G
How do you convince?
Convince
giving S U G G E S T I O N S.
giving
यहाँ गिभिङ गिभिङले यहाँ जिरन्डको रूपमा काम गरिरहेको छ।
suggestion.
गिभिङ, जिआइभिआइएनजी गिभिङले।
Giving suggestion.
I convinced her, मैले उनलाई फकाएँ, गिभिङ सजेसन्स भनेको सुझावहरू दिएर। बाई राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। बाई गिभिङ भन्दा पनि हुन्छ, बाई गिभिङ सजेसन्स, सुझावहरू दिएर भन्दा, अन्यथा सिधै जिरन्डलाई हामीले विदाउट प्रिपोजिसन पनि युज गर्न सक्छौँ। I convinced her giving suggestions.
Giving.
Yes.
मैले उनलाई सजेसन, सुझावहरू दिएर फकाएँ। So giving, I convince her giving money, giving suggestions, यसो भन्न सकिन्छ। नेक्स्ट, तपाईँको मनपर्ने व्यक्ति को हो?
Who is your favorite person?
Who is your favorite person? यसको आन्सर कसरी दिने? हुकै ठाउँमा व्यक्तिको नाम राख्ने।
My favorite My favorite person
My pulse.
My person
My person
is
भन्दा पनि हुन्छ।
is his teacher.
U, yeah, U R I T.
Ram.
Favorite person is my teacher, is my son. Who is your favorite person? My favorite person is my husband,
My girlfriend.
Yeah,
friend, my wife. Who is your favorite person? My favorite person is.
My friend.
यो हामीले अगाडिको होमवर्क थियो, हामीले जस्ट प्र्याक्टिस गऱ्यौँ है त। यसमा एनी क्वेसन्स? ल, यो यसमा खासै नहोला। ओके, ल, हामीले हिजो कति नम्बरसम्म पढ्यौँ दको प्रयोग? 16, 17, 18, कति नम्बर? हजुर, 16, 17, 18, कति नम्बरसम्म पढेको थियौँ? प्लिज, कति नम्बरसम्म? 16, 17, 18, कति नम्बर? आर्टिकल्स नोट होला।
ध्यान।
17.
17सम्म पढेछ। ल, आज उसो भए कति नम्बर?
18 number.
18 number. के छ 18 नम्बरमा? हेर्नुहोस् त, 18मा के छ नियम?
दको प्रयोग निम्न नेमहरूको अगाडि।
के को अगाडि गर्ने भनेको छ?
नेम।
के को, कुन नेम? दको प्रयोग हामीले कहाँ गर्न सक्छौँ?
नामहरूको अगाडि।
कुन नाम? ल, केही निम्न नेमहरू अघि दको प्रयोग गरिन्छ भन्ने होला। ओके है त, दको प्रयोग हामीले निम्न नेमहरू अघि दको प्रयोग गरिन्छ। कुन कुन नेम अघि? 17मा कुन कुन नेम अघि दको प्रयोग गरिन्छ?
Yeah.
दको प्रयोग निम्न नेम्स अघि गरिन्छ। रिभर्स, पहिलो के रहेछ? रिभर्सको नेम अघि हामीले दको प्रयोग गर्छौँ भन्ने हो।
Rivers.
जस्तो ल, कुनै एउटा रिभरको नेम बागमती।
Bagmati.
Bagmati पवित्र नदी हो भनौँ न। ल, सफा नभए पनि पवित्र त हो त। बागमती पवित्र नदी हो।
Bagmati.
Bagmati पवित्र नदी हो।
बागमती।
Bagmati is
पवित्र नदी।
अर्थात् नम्बर 8मा हामीले के भन्यौँ? के के को अगाडि दको प्रयोग गर्ने? The Bagmati is a holy river भन्ने हो है। बागमती पवित्र नदी हो भन्नु पर्यो भने हामीले बागमती पवित्र नदी हो भन्नु पर्यो भने हामीले जस्तो रिभर्स, नेम अफ के के, कुन कुन नामको अघि? आरआइभिआरएस, रिभर्स भने के? नदीहरूको नाम अघि सधैँ द प्रयोग गर्नु पर्यो हो।
नदी।
नदीहरूको नाम अघि हामीले we should use the. जस्तो बागमती, बागमती पवित्र नदी हो होइन? ल, बागमती विशेष गरेर अब हिन्दूहरूको लागि पवित्र नदी भयो होइन? सो बागमती पवित्र नदी हो। बागमती, नेम अफ रिभर्स अघि दको प्रयोग गर्ने भनेको छ, त्यसैले हामीले द बागमती भन्नु पर्यो। द बागमती, बागमतीको बी क्यापिटल। अब के भन्ने?
Is.
Is भन्नुपर्ने होला नि त। The Bagmati is a HOLY
Holy
holy river. The Bagmati is a holy river. यसरी बागमतीको अगाडि दको प्रयोग गरियो। नदीको नाम हुनु पर्यो, नदीको नेम the Bagmati. जस्तो सेती नदी पोखरामा छ भन्नु पर्यो। ल, सेती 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 नदी पोखरामा छ। सेती नदीलाई के भन्न सक्छौँ? The Seti, the Seti river. Proper noun भयो नि त, proper noun. The Seti river is in
In Pokhara.
Pokhara. Seti नदी कहाँ छ अथवा सेती कहाँ छ भन्दा कसरी भन्ने? सेती नदी कहाँ छ?
नदी कहाँ छ? Where is
कसरी सोध्ने?
Pokhara.
Where is
Where is
Where is Seti River?
होइन, द लगाउनु पर्यो।
Where
Where is the Seti river? यसरी नदीको नाम अघि हामीले we should use the. Where is Seti river मात्र भन्ने कि where is the Seti river? What should Where is the Seti river?
Where is the river?
तपाईँले कर्णाली देख्नु भएको छ? कर्णाली नदी देख्नु भएको छ? कसरी भन्ने त? तपाईँले कर्णाली नदी देख्नु भएको छ?
Have you seen?
Have you seen the Karnali river?
River?
या देख्नु भएको छ, एको एकाएकी लाग्यो नि। तपाईँले कर्णाली नदी देख्नु भएको छ? कुन टेन्स भयो? एको एकाएकी छ आयो भने देख्नु भएको छ।
Perfect.
Present perfect भयो हो। देख्नुहुन्छ प्रेजेन्ट सिम्पल, देखिरहनु भएको छ प्रेजेन्ट कन्टिन्युअस, देख्नु भएको छ एको एकाएकी आएपछि के लाग्छ? Has have plus verb three. Okay, has have plus verb three लाग्छ नि त। एको एकाएकी छ भन्यो भने। देख्नु भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री लाग्छ। देख्नु भएको हुनेछ भन्दा shall plus have plus verb three. ल, तपाईँले देख्नु भएको छ, देख्नु भएको छ क्वेसन भयो। क्वेसन हुने बित्तिकै पछाडिबाट बनाउनु पर्यो। के हुन्छ ल?
Have you seen?
Have you seen भन्नु पर्यो। Have you seen?
Seen
देख्नु भएको छ, तपाईँले देख्नु भएको छ। Have you seen?
Seen.
तपाईँ देख्नुहुन्छ, do you see? देख्नु भयो, did you see? देख्नु भएको छ, have you seen? देख्नु भएको थियो, ह्याड you seen? देख्नु भएको हुनेछ, will you have seen? के भन्ने? The
The Karnali.
Karnali river. Karnali river भन्यो भने दुवै क्यापिटल हुन्छ, त्यो proper noun. Have you seen the Karnali river? तपाईँले कर्णाली रिभर देख्नु भएको छ? यसरी नदीहरूको नेम अघि दको प्रयोग गरिन्छ। ल, नेम अफ रिभर्स है, नेम अफ रिभर्समा the. जस्तो यहाँ केही छ नाम, the Koshi is the biggest river in Nepal. Why? यहाँ दुवैमा द लाग्यो नि, बिगेस्ट अघि पनि त द लाग्यो। Why biggest? Lock कोसीको अगाडि त the Koshi is name of river, त्यसैले द लाग्यो। बिगेस्ट अघि किन द?
सबैभन्दा भन्छ नि सर। के
सुपरलेटिभ डिग्री हिजो पढायो नि, सुपरलेटिभ डिग्री एसटी आएमा द लाग्छ। The Karnali is the longest river in Nepal. The Koshi is the biggest river in Nepal. कोसीमा पनि द, बिगेस्टमा पनि द। यो सुपरलेटिभ भएकोले द लाग्यो, यो नदीको नेम भएकोले द लाग्यो। लङ, लङ्गर, लङ्गेस्ट हुँदा लङ्गेस्ट अघि पनि द लाग्छ। यो भयो। Have you ever seen the Karnali river? The Bagmati is a river, the Narayani is a river, यस्तो हुन्छ। र अर्को नेक्स्ट के रहेछ? Oceans, OCEANS oceans or SEAS seas. Oceans or seas अघि we should use the. OCEANS oceans or oceans. OCEANS, OCEANS, oceans or SES seas. Oceans are seas, rivers, OCEANS, oceans are seas. प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। कसरी भन्ने? प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। यसले आधा विश्वभन्दा बढी ओगट्छ, आधा संसारभन्दा बढी भाग ओगट्छ। कसरी भन्ने? ल ल, please try your best. Sangita ma'am, हजुरले सक्नुहुन्छ होला। ल ल, प्लिज। प्रशान्त
सर, मलाई।
प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। प्रशान्त महासागरलाई के भन्छ? प्रशान्त महासागर विश्वको सबभन्दा ठुलो महासागर हो नि, होइन र? प्रशान्त महासागर विश्वको सबैभन्दा ठुलो महासागर हो। ग्लोबमा देख्नु भएको होला नि, यसले पुरै आधा संसार, ग्लोबको आधा भाग यसले ओगटेको छ।
The ocean is biggest world in the world कि के हुन्छ सर? आएन सर।
हामीले प्रशान्त महासागरलाई हेऱ्यौँ भने एसियाबाट सुरु भएर, तल्लो भागबाट सुरु भएर उता साउथ अमेरिका हुनाले दक्षिण अमेरिका जो महादेश छ, त्यहाँसम्म यसले टच गर्छ। पुरै आधा संसार यसले कभर गरेको छ, आधा पृथ्वी। मतलब प्रशान्त महासागरलाई के भन्छ यत्रो महासागरलाई? ल भन्नुहोस् इङ्ग्लिसमा। यति ठुलो महासागर रहेछ नि त, सारा आधा संसार ओगट्ने भनेको त ठुलो हो नि, आधा पृथ्वी। यसलाई भन्छ पेसिफिक ओसन भन्छ, ओसियन। The लगाउने, the PACIFIC, Pacific OCEAN Ocean, Pacific OCEAN Ocean. Ocean भन्छ कि ocean? OCEAN.
Ocean, I don't know, sir.
के भन्छ है त? पेसिफिक ओसियन भन्छ।
Ocean, ocean, ocean.
Ocean, ocean. ल, the Pacific Ocean
is
is, फेरि पनि the biggest भन्दाखेरि त बिगेस्ट भन्नु पऱ्यो नि त, सबैभन्दा ठुलो भनेपछि त द लगाउनु पऱ्यो नि। यहाँ पनि सुपरलेटिभ भयो नि त, बिगेस्ट, BIGGEST, biggest. अन्त्यमा एसटी आएमा द लगाउने भनेर हिजो पढाएको थियौँ नि हामीले, superlative degree. The Pacific Ocean is the biggest ocean in the world, in the world. The Pacific Ocean is the biggest ocean in the world. होइन, संसारमा सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर हो। It covers more than half of the earth. It covers more than half part of the earth. यसले पृथ्वीको आधाभन्दा बढी भूभाग ओगट्छ।
ओगटेको छ।
The Pacific Ocean is the biggest ocean in the world. अब योबाट क्वेसन बनाउनु पर्यो। What is the biggest, what is the biggest, what is the biggest ocean in the world? यसको क्वेसन के हुन्छ? What is the biggest,
Biggest
what is the biggest ocean in the world?
Ocean in the world.
Yeah. What is the biggest ocean in the world भन्दा the Pacific Ocean. What कै ठाउँमा the Pacific Ocean जान्छ। The Pacific Ocean is the biggest ocean in the world.
Is the biggest
World. Yeah, यसरी रिभर्सको नाम अगाडि द, ओसनको नाम अगाडि द। अब समुद्र महासागरभन्दा अलि सानो हुन्छ जो SES सिज, समुद्र, नदी नदी मिलेर समुद्र, समुद्र समुद्र मिलेर महासागर भन्ने पनि गरिन्छ। सो अब सागर भनेको त ओसन भनेको महासागर भइहाल्यो। The Pacific Ocean, the Indian Ocean भन्छ हिन्द महासागरलाई। आन्ध्र महासागर भन्ने पनि छ नि। आन्ध्र महासागर सुन्नुभएको छ?
सुनेको छु।
के भन्छ त्यसलाई? ए, the Pacific Ocean, PACIFIC, Pacific OCEAN Ocean भनेको this is what? संसारको सबभन्दा ठुलो भइहाल्यो यो त प्रशान्त महासागर।
प्रशान्त महासागर।
प्रशान्त महासागर।
त प्रशान्त महासागरमा जो पानी जुन जुन जमिनको भूभागबाट जान्छ त्यो जमिनलाई के भन्छ? प्रशान्त महासागरीय क्षेत्र भन्छ। ल ओके, प्रशान्त महासागरमा जुन जुन जमिनको भूभागबाट पानी जान्छ त्यो भूभागलाई प्रशान्त महासागरीय क्षेत्र भन्छ। हाम्रो नेपाल पनि प्रशान्त महासागरीय क्षेत्रमै पर्छ। इन्डो पेसिफिक भन्छ नि, प्रशान्त हिन्द महासागरीय क्षेत्र के के भन्छ? इन्डो पेसिफिक। फेरि हिन्द महासागरलाई के भन्छ? The Indian Indian C भन्छ, खास इन्डियन ओसन पनि भन्छ क्या हो। इन्डियन ओसन भन्यो भने यो के भयो? इन्डियन ओसन, हिन्द महासागर। अरू पनि भन्छ के के, अरू अरू के के छ ल? The red C भन्छ एउटा। रेड सी भनेको लाल सागर भन्छ होइन, लाल सागर, the red C भन्ने छ। समुद्रको नेमको अगाडि यसरी द लाग्छ। अरू के छ? अर्को आन्ध्र महासागर भन्छ, the Atlantic ocean, यो भनेको आन्ध्र महासागर। यिनी महासागरका नेमहरू हामीले पहिला पाँचवटा महासागर कण्ठ गर्थ्यौँ नि पहिले पहिले होइन, प्रशान्त महासागर, हिन्द महासागर, के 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 भन्ने थियो, मलाई पनि त्यति ख्याल भएन। एनिवे, the Pacific ocean समुद्र महासागरको नेम अघि the Indian ocean Hind महासागर, the red C Lal Sagar, त्यसै गरी the Atlantic ocean Andhra महासागर आदि छ। ल यसरी सागरको महासागरको नाम अगाडि the Pacific Ocean. The Pacific Ocean is the biggest ocean in the world. The Indian Ocean Hind Mahasagar, the Atlantic Ocean Andhra Mahasagar, the Arabian Sea, the Red Sea Lal Sagar, यिनीहरू। अर्को नेक्स्ट के रहेछ? CANALS canals. Canals भनेको के? क्यानल्स भनेको के होला?
नहर।
नहर। जस्तै the Panama canal भन्छ नि, ठुल्ठुलो नहरहरू, विश्वको नहरको नेम हाम्रो नेपालमा पनि छन् केही नहरहरू। Canals and barrages, CANNALS canals, नहरहरू। The Panama Canal, the Babai Canal, Babai नहर, the Koshi canal भन्न सक्छौँ हामीले, कोशीको नहर, the Mahakali canal, महाकालीको नहर, यस्तो आदि। नेक्स्ट GULFS
gulf.
Gulfs भने कस्तो? खाडी।
खाडी।
सङ्गीता म्याम, यो खाडी कस्तोलाई भन्छ? GULFS gulfs country भन्छ नि,
जहाँ चाहिँ धेरै गर्मी हुन्छ होला सर।
जहाँ एकदम गर्मी हुन्छ खाडी मुलुकमा असाध्यै गल्फ।
गर्मी असाध्यै, त्यही बुझ्छु सर म चाहिँ।
The bay of Bengal, बङ्गालको खाडी भन्ने बित्तिकै हामीले त्यहाँ एक ठाउँको माटो अर्को ठाउँमा लिएर थुपारेर बनेको भूभागलाई खासमा गल्फ्स भन्छ। जस्तो नेपालका नदीहरूले बगाएर लगेको माटो लिएर the bay of Bengal बनेको छ भन्छ, बङ्गालको खाडी बनेको छ भन्छ होइन। त्यस खाडी मुलुक भने त्यस्तो the bay of Bengal, अलिकति मरुभूमिकरण भएको त्यस्तो क्षेत्रहरूलाई खाडी मुलुकहरू भन्छ। साथसाथै एउटा जमिनको भाग अथवा माटो अर्को ठाउँमा गएर थुप्रिएर बनेको भूभाग, त्यस्तोलाई खाडी।
मरुभूमि हुन्छ होइन सर? जसमा
खाडी जसमा मरुभूमि हुन्छ, the bay of Bengal, बङ्गालको खाडी भन्छ नि, नेपालको माटो गएर थुप्रिएर बनेको क्षेत्र खाडी मुलुक, the bay of Bengal. त्यस्तै FALLS
falls.
Falls, falls भनेको
झरना।
झरनाहरूको अघि दको प्रयोग हुन्छ। जस्तो the Davis Falls is in Pokhara, the Davis Falls is in Pokhara भन्छौँ हामी। The Davis Falls, the Hetung Falls, where is the Hetung Falls? हजुर यता ताप्लेजुङतिरबाट हुनुहुन्छ कोही?
तेह्रथुम।
तेह्रथुम, या Terhathum. The Hetung Falls is in Terhathum. त्यस्तै ISLANDS के हुन्छ होला? आइल्यान्ड्स।
आइल्यान्ड्स।
आइल्यान्ड्स भनेको टापुहरू हो।
आइल्यान्ड्स टापुहरू।
त्यसो टापुहरूको नेम अगाडि हामीले we should use the. जस्तो कस्तो होला, आइल्यान्ड्स भनेको कस्तो क्षेत्रलाई भन्छ?
त्यो समुद्रहरूको बिचमा त खाली भएको हुन्छ नि, जस्तै त्यसलाई नै भन्छ।
हो, तिनीहरूको पनि नेमको अगाडि दको प्रयोग। The Maldives पनि एउटा टापुहरूकै देश हो, त्यहाँ 1000 भन्दा बढी टापुहरू छ भनिन्छ। माल्दिभ्स टापुहरूको देश, समुद्रको बिचबिचको भूभागहरू लगभग 1000 भन्दा बढी भूभागहरू मिलेर माल्दिभ्स देश बनेको छ। सो the Maldives भएको हो। त्यसै अर्को नेक्स्ट BARRAGE barrage. Barrage भनेको
ब्यारेज भनेको बाँध।
बाँध। जस्तो the Koshi barrage.
Koshi barrage.
Koshi barrage कुन प्रदेशमा छ अहिले? मध्य प्रदेशमा हो, मध्य प्रदेशमा पर्यो हो। The Koshi barrage is in Madhesh province in Nepal भन्न सकियो नि यहाँनिर। The Koshi barrage is in Madhesh province in Nepal. Barrage पछि DESERTS.
Desert.
BARRAG barrages, DESERTS deserts. Deserts मरुभूमि।
Desert मरुभूमि।
मरुभूमि। The Sahara desert is the biggest desert in the world. संसारको सबैभन्दा ठुलो मरुभूमि जो अफ्रिकामा छ यसलाई the Sahara भन्छ। त्यस्तै एसियामा पनि छ गोबी डिजर्ट, अरू अरू कुन कुन मरुभूमिहरू त छ एसियामा पनि। The Sahara desert, the Kalahari desert, Kalahari desert, the Sahara desert, the Kalahari desert, the Gobi desert मरुभूमिको नाम। अर्को के रहेछ? माउन्टेन रेन्जेस, हिम श्रृङ्खलाको नाम अघि। माउन्टेन रेन्जेस भनेको के होला? माउन्टेन रेन्जेस भनेको कस्तो?
पहाड।
पहाड वा हिम श्रृङ्खलाको नाम अघि माउन्टेन भनेको छैन नि यहाँ, माउन्टेन रेन्जेस भनेको छ। त्यसरी the Himalayas, the Alps यो युरोपको माउन्टेन रेन्ज हो। चुरे रेन्ज भनेको नेपालको तराई र पहाड छुट्याउने, भित्री मधेस र तराईको बिचमा रहेको होचो पहाड छ जो पूर्वदेखि पश्चिमसम्म, यसलाई the Chure range भन्छ। यो पनि एउटा रेन्ज हो नि, श्रृङ्खला हो नि। एउटा मात्रै हिमाल, एउटा मात्रै पहाडको अघि द लाग्दैन। एटलिस्ट यसमा के हुनु पर्यो, एउटा श्रृङ्खला हुनु पर्यो, हिमालहरूको समूह, पहाडहरूको समूह हैन, नामाङ्करण गरिएको छ भने त्यसको अगाडि द हुन्छ। जस्तो the Mahabharat range भन्छ नि हाम्रो हैन, हिमाली क्षेत्र र पहाडी लगभग पहाडी प्रदेशमा भएको रेन्ज हो नि यो महाभारत रेन्ज भन्यो भने यहाँ द लाग्यो। जस्तो खुम्बु भनेको एउटा हिम श्रृङ्खलाको नाम हो, खुम्बुको अगाडि द लाग्यो। महालङ्गुर भन्दा यो सगरमाथा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। सगरमाथा र सगरमाथा आसपासका हिमालहरूको नाम राखिएको छ जसलाई महालङ्गुर भन्छ। महालङ्गुर हिम श्रृङ्खलाको एउटा सदस्य माउन्ट एभरेस्ट हो। सगरमाथा महालङ्गुर हिम श्रृङ्खलाको सदस्य हो। मतलब महालङ्गुर भनेको केही हिमालहरूको नामाङ्करण गरिएको छ। सगरमाथा आसपासको हिमालहरू इन्क्लुडिङ माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट सहित आसपासका हिमालहरूलाई हिमालहरूको नाम छ महालङ्गुर भन्छ। जस्तो सातवटा हिमालहरूको नाम छ सप्तगिरी, गिरी भनेको पर्वत हिमाल, सप्तगिरी भनेको सातवटा हिमालहरूको नाम सप्तगिरी भनिएको छ। चुरे रेन्ज भइहाल्यो, यो पनि श्रृङ्खला भइहाल्यो। हिमालयज, युरोपको एउटा पर्वतमालालाई एल्प्स भन्छ। यिनीहरूको अगाडि द हुन्छ, तर पिकको नाम अघि आर्टिकलको प्रयोग गरिँदैन। जस्तो माउन्ट एभरेस्ट अगाडि दको प्रयोग हुँदैन। माउन्ट एभरेस्ट भनेको एउटा मात्रै चुचुरो हो, रेन्ज होइन नि त यो। माउन्ट एभरेस्ट रेन्ज हो त, हिम श्रृङ्खला हो होइन। Mount Kanchenjunga, Mount Makalu, Mount Machhapuchhre, यिनीहरूको अगाडि we shouldn't use the. र यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यदि माउन्टेन रेन्जेस छ भने we should use the. Okay, mountain ranges छ भने दको प्रयोग गर्ने, तर माउन्टेन पिक छ भने we don't use the, है त। जस्तो माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट अघि द लाग्दैन, माउन्ट एभरेस्ट सगरमाथा अघि द लाग्दैन। माउन्ट एभरेस्ट is बरु द यहाँ लाग्छ, अब द पछाडि लाग्छ। माउन्ट एभरेस्टको कारणले यहाँ द लागेको हो होइन,
होइन।
Highest peak in the world भन्छौँ नि हामी। माउन्ट एभरेस्टको कारणले द लागेको होइन, माउन्ट एभरेस्ट अघि द लाग्दैन, तर हाइएस्ट अघि द लाग्छ। Mount Everest is the highest peak in the world.
World.
ल, एकजना त्यस्तै सहभागीले प्रश्न उठाउनु भएको थियो, होइन, हामीले त माउन्ट एभरेस्टको अगाडि द भनेर पढ्या हो सर, होइन, त्यो सेन्टेन्समा द भनेर पढ्या हो, कहाँ अहिले द लाग्दैन भन्नुभएको थियो। मैले भने होइन, कुनै पनि टिचरले माउन्ट एभरेस्ट अघि द लगाएर पढाउनु भएन होला, बरु यो यहाँनिर हाइएस्टको अगाडि द लाग्यो होला, तपाईँलाई माउन्ट एभरेस्ट अगाडि लागे जस्तो फिल भयो होला, माउन्ट एभरेस्ट अगाडि द लाग्दैन भनेको थिएँ मैले। सो माउन्ट एभरेस्ट अगाडि द लाग्दैन, तर हाइएस्ट अगाडि द लाग्छ। अनि हामीले अलिकति हतारमा बुझाइ के भयो त, होइन, माउन्ट एभरेस्ट अघि त द लाग्छ भन्ने जस्तो बुझाइ भयो। माउन्टेन रेन्ज भनेको के हो र माउन्टेन पिक भनेको के हो, यो हामीले छुट्याउनु पर्छ। माउन्ट एभरेस्ट भनेको कुनै एउटा रेन्जको नाम होइन, हिम श्रृङ्खलाको नाम होइन, यो एउटा पिक हो। पिएके पिक भनेको चुचुरो हो, एउटा हिमालको चुचुरो। पिकको अगाडि लाग्दैन, माउन्ट एभरेस्टको अगाडि लागेन, तर त्यो सेन्टेन्समा लाग्न सक्छ। माउन्ट एभरेस्टबाट बनेको सेन्टेन्समा द लाग्न सक्छ, मतलब यहाँ हाइएस्ट अगाडि द लाग्न सक्छ। हाइएस्ट भन्दा त एसटिएसटी आएकोले सुपरलेटिभ भएको हो नि त यो त। एसटिएसटी आउने बित्तिकै यो वर्ड के हुन्छ? What is this word? This word is superlative word. So before superlative we should use the. त्यस कारणले माउन्ट एभरेस्ट अघि होइन कि हाइएस्टको अगाडि द लाग्छ। अब माउन्टेन रेन्ज अघि पो द लगाउने हो त। जस्तो the Chure range, the Mahabharat, MAHABHARAT, the Mahabharat range, Mahabharat श्रृङ्खला, the Mahabharat range is in Nepal. अब महाभारत श्रृङ्खला नेपालमा छ त्यसो भन्न सकियो। The Chure range is in Nepal, Chure पर्वतमाला नेपालमा छ त्यसो भन्न सकियो। सो रेन्ज अगाडि हुन्छ। जस्तो हामीले सप्तगिरी, the Saptagiris, SAPTA, SAPTA, Saptagiris भन्न सकियो। The Saptagiris, I can see the Saptagiris, म सप्तगिरी हिमालहरू देख्न सक्छु। I can see the Saptagiris यसो भन्न सकियो। त्यस्तै the Alps, the Alps भन्छ, ALPS, Alps भनेको यो युरोपको पर्वतमालाहरू भन्ने अर्थ लाग्छ। यसरी चाहिँ द लाग्छ। अरू के के हुन्छ होला? रिलिजियस बुक्समा द लाग्छ। The Ramayana, the Bible, the Gita, the Tripitaka, the Quran, the Mahabharata. Unique things or planets, एकमात्र हुने वस्तु वा ग्रहहरू, the earth, the Venus, the earth, the Venus, the moon. त्यसै गरी नेक्स्ट म्युजिकल इन्स्ट्रुमेन्ट्स अघि द लाग्यो। He plays the guitar. Where is the violin? Can you play the flute? There is the piano. My friend is playing the harmonium. मेरो साथीले हार्मोनियम बजाउँदैछ। Where is the madal? मादल कहाँ छ? Who is playing the tabla? Tabla कसले बजाउँदैछ? यो भयो। तर पोजेसन जनाएमा म्युजिकल इन्स्ट्रुमेन्ट अघि अएन प्रयोग गर्न सकिन्छ। जस्तो मसँग एउटा गिटार छ भन्दा I have a guitar, या the लगाउनु पर्छ भन्ने छैन। ह्याज have had छ भने हामीले अएन लगाउन सकिन्छ। मसँग एउटा गिटार छ, I have a guitar. मसँग एउटा बाँसुरी छ, I have a flute. उहाँसँग एउटा पियानो छ, कसरी भन्ने ल? उहाँसँग एउटा पियानो छ भन्दा कसरी भन्ने? लास्ट हामी यसलाई थोरै प्र्याक्टिस गर्छौँ। ल सिर्जना, मसँग एउटा पियानो छ भन्दा कसरी भन्ने? I have a piano. उहाँसँग एउटा पियानो छ, he has a piano. Newspapers, पत्र पत्रिकाको नाम अघि the Kathmandu post, the Gorkhapatra, the Kantipur. ल म काठमाडौँ पोस्ट पढ्छु कसरी भन्ने? I read the Kathmandu Post. म गोर्खापत्र किन्छु।
I bought.
I buy the Gorkhapatra. म कान्तिपुर, म कान्तिपुर पढ्छु। I read the Kantipur.
I read the Kantipur.
Rising Nepal नेपालबाट प्रकाशित हुन्छ। The Rising Nepal is published from Nepal. तपाईँले न्युयोर्क टाइम्स पढ्नु भएको छ? तपाईँले न्युयोर्क टाइम्स पढ्नु भएको छ? Have you studied? Have you read?
Have you
read the New York Times?
तपाईँले वासिङटन पोस्ट पढ्नुभएको छ? Have you studied the Washington Post?
Have you studied?
यिनीहरू इङ्ग्लिस पत्रिकाहरू हो। हामीले गुगलमा गएर अथवा क्रोम ब्राउजरमा गएर पनि सर्च गरेर पढ्न सक्छौँ। The Kathmandu post इङ्ग्लिसमा छ, कान्तिपुर पनि इङ्ग्लिसमा पनि छ। The Rising Nepal, the Himalayan Post, यस्ता पत्रिकाहरू हामीले पढ्ने बानीको विकास गर्नुपर्छ। इङ्ग्लिसमा धेरै ज्ञान हुन्छ, किनभने पत्र पत्रिकामा आउने समाचारहरू धेरैजसो अङ्ग्रेजीमा भएका मिलियन्स अफ वर्ड्समध्ये अत्याधिक प्रयोग हुने वर्डहरू त्यहाँ समाचारमा पत्र पत्रिकाहरूमा युज भइरहेको हुन्छ र हामीले तिनै वर्डलाई इङ्ग्लिस स्पिकिङमा पढ्ने प्रयास गर्ने, मिनिङ खोज्ने प्रयास गर्ने गऱ्यौँ भने राम्रो हुन्छ। किनभने सम्पादक, पत्रिकाको सम्पादकहरू, चाहे नेपाली पत्रिका होस्, नेपाली पत्रिकाका सम्पादकहरू पनि नेपाली भाषाका विज्ञ हुन्, इङ्ग्लिस पत्रिकाका एडिटर पनि इङ्ग्लिस भाषाका विज्ञ हुन् भनेर बुझ्नुपर्छ हामीले। सो the Kathmandu post, यस्तो यस्तो पत्रिकाहरू जति छ नि, the Rising Nepal, the New York Times, Washington Post, यिनीहरू हामीले पढ्ने प्रयास गर्नुपर्छ। सिप्स, पानी जहाजको नेम अघि, the Titanic, the Mary Celeste, the Kuber, पानी जहाजको नाम अघि द हुन्छ। यो यसो सम्झिने हो, सबै कण्ठ गरेर सम्भव छैन। विन्ड्स बतास, वेस्ट विन्ड पश्चिमी बतास, पूर्वी बतास। डान्सेस नृत्यहरू, the disco dance, अर्को the classic dance आधुनिक, the folk dance लोक नृत्य भन्छ। साइन्टिफिक इन्भेन्सन्स वैज्ञानिक आविष्कार अघि दको प्रयोग। Who is talking on the telephone? टेलिफोनमा कसले कुरा गर्दैछ?
Who is
I am talking on the mobile. I am talking on the mobile. म मोबाइलमा कुरा गर्दैछु है त।
The
The cellphone is new. Cellphone. Where is the calculator? The लगाउनु पर्यो। Where is a calculator हुँदैन। क्यालकुलेटर पनि साइन्टिफिक इन्भेन्सन हो नि त। He is working on the computer. Where is he working? He is working on the computer. What are they watching? They are watching the TV. The laptop has been mended. Laptop मर्मत गरिएको छ भनेको। The laptop has been mended.
Mended.
तर पोजेसन जनाएमा साइन्टिफिक इन्भेन्सन अघि अयनको प्रयोग गर्न सकिन्छ। जस्तो पोजेसन भन्नाले ह्याज ह्याभबाट सेन्टेन्स बनेको छ भने, जस्तो मसँग एउटा रेडियो छ, कसरी भन्ने?
I have a radio.
I have a radio. रामले एउटा ल्यापटप किनेको छ।
Ram
Ram has BOUGHT bought a laptop.
Ram has bought a laptop.
रामले एउटा ल्यापटप किनेको छ भने Ram has bought a laptop. Possession जनायो नि, रामको हो भन्ने अर्थ लाग्यो नि त ल्यापटप। मैले रेडियोमा समाचार सुने भन्दाखेरि त यहाँ रेडियो मेरै हो भन्ने छ त? छैन। यस्तो अवस्थामा I listen to news on the radio भन्ने।
I listen to news on the
I listen to news on the radio. Historical ages and events, ऐतिहासिक काल र घटनाहरू अगाडि we should use the. The Stone Age, ढुङ्गे युग, यहीबाट वाक्य बनाउनु पर्यो। Human life was difficult in the Stone Age.
Human life was difficult in the Stone Age.
बेलायतमा Queen भिक्टोरियाले शासन गर्दाको एज, त्यो एउटा काल खण्डलाई the Victorian as भन्छ। The modern age आधुनिक युग, the martyrs day शहीद दिवस, यस्तो historical ages and events. I went to Kathmandu on the Martyrs Day. म शहीद दिवसको दिन काठमाडौँ गएँ। Next, the education day शिक्षा दिवस, यो पनि एउटा ऐतिहासिक कालखण्डसँग सम्बन्धित छ। There were many programs in school on the Education Day. शिक्षा दिवसमा धेरै कार्यक्रमहरू थिए। The democracy day प्रजातन्त्र दिवस, यस्तो डेको अगाडि द लाग्छ। The independence day स्वतन्त्रता दिवस भन्छ, इन्डियामा मनाउँछ नि। The constitution day संविधान दिवस, यो पनि एउटा ऐतिहासिक कालखण्ड हो, संविधान घोषणा गरेको दिन। त्यस कारण यो हिस्टोरिकल एजेस एन्ड इभेन्ट्स भन्छ, ऐतिहासिक काल र घटना। जस्तो 2007 साल फागुन 7 गतेको घटनाको आधारमा प्रजातन्त्र दिवस मनाइन्छ नि त, डेमोक्रेसी डे अहिले पनि त मनाइन्छ नि। हो, यस्तो भन्न खोजेको कि त्यो ऐतिहासिक कुनै एउटा घटना वा क्षणका आधारमा अहिले पनि कुनै दिन त्यो सम्झनामा मनाइन्छ। जस्तो शहीद दिवस भनेको लगभग 1990 भन्दा पछाडि 19 सायद 95तिर हो के अरे, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ यिनीहरूलाई गोली हानेर मारेको। त्यो माघ 16 गतेलाई अहिले त्यो दिनको सम्झना 1995 भनेपछि त आजभन्दा कति वर्ष अगाडि, यो 82 साल भयो, आजभन्दा 87 वर्ष पहिलेको घटना अहिले पनि हामीले शहीद दिवस भनेर मनाउँदैछौँ। राणाहरूको अन्त्य गर्नको लागि उनीहरूले आफ्नो बलिदान दिएका थिए माघ 16 गते। त्यो ऐतिहासिक घटना हो नि एउटा, अहिलेसम्म मनाइँदैछ। डेमोक्रेसी डे भनेको त 2007 साल फागुन 7 गतेको सम्झना मनाउने हो। त्यो एउटा ऐतिहासिक घटना थियो। नेपालमा जो क्रान्ति भएको थियो, जसलाई 7 सालको क्रान्ति भन्छौँ हामी, क्रान्ति उत्कर्षमा पुगेको दिन थियो यो फागुन 7 गते राजा त्रिभुवनले प्रजातन्त्र घोषणा गरेको दिन। भनेपछि यो ऐतिहासिक एउटा घटना हो, ऐतिहासिक क्षण हो। त्यस कारणले यस्ता घटना क्षणहरूको सम्झनामा अहिले पनि ती दिनहरू मनाइन्छन् भने त्यस्तो दिनहरूको अगाडि द हुन्छ। The independence day, स्वतन्त्रता दिवस, the constitution day, जस्तो हामीले असोज 3 गते 2072 साल असोज 3 गते नेपालको संविधान जारी गरिएको दिनको सम्झनामा अहिले पनि मनाइन्छ। ऐतिहासिक एउटा घटना हो, त्यो क्षण हो। The Constitution Day. We celebrate the Constitution Day with different programs. We celebrate the Constitution Day on Ashwin 3. हामी आश्विन 3 मा कन्स्टिट्युसन डे मनाउँछौँ, संविधान दिवस। The Martyrs Day falls on Magh 16. यसरी मार्टर्स डे, शहीद दिवस, पोलिटिकल पार्टीको नेम अघि द हुन्छ है त। The Nepali Congress, the CPN UML, the Communist Party of Nepal Unified Marxist and Leninist भनेको यो CPN UML. The CPN UML is the second largest party of Nepal. यसरी द लाग्छ। फर्स्ट, सेकेन्ड, थर्ड यस्तो अर्डर जनाउने नम्बर अघि द लाग्ने भएकोले सेकेन्डको अगाडि the. The CPN Maoist Centre, Nekapa माओवादी केन्द्र, the national freedom party, राष्ट्रिय स्वतन्त्र पार्टी, the राष्ट्रिय प्रजातन्त्र पार्टी, यिनीहरूको अगाडि द लाग्यो। Rajendra Lingden is the president of the Rastriya Prajatantra Party of Nepal. Rajendra Lingden president हुन्, सभापति हुन्। ह्युमन बडी पार्ट्समा द लाग्छ। The heart, the heart circulates blood in the body, through the body भनौँ न, इन the body भन्दा पनि through the body,
Through the body.
Through the body. The brain, the brain is powerful, दिमाग शक्तिशाली हुन्छ। The eyes, we see with the eyes. जस्तो ह्युमन बडी पार्ट्समा we see with eyes मात्र नभने we see with human body parts अघि द लाग्छ।
We see.
The nose, we smell with the nose. The backbone भनेको मेरुदण्ड, the backbone supports our body, मेरुदण्डले हाम्रो शरीरलाई सपोर्ट गर्छ।
Support.
The ears, we hear with the ears. The head, hair is on the head, कपाल टाउकोमा हुन्छ। The arms, the arms, we work with the arms, हामी पाखुराले काम गर्छौँ। क्लब, ट्रस्ट, गुठी, इन्टरनेसनल अर्गनाइजेसन्स, ट्रस्ट भनेको गुठी है त। इन्टरनेसनल अर्गनाइजेसन्स भनेको अन्तर्राष्ट्रिय सङ्गठनहरूमा अघि द हुन्छ। The Lions Club, the Red Cross, सबैमा द लाग्यो नि। किन द लाग्यो? यस्तो क्लबहरूको नाम अघि द है त।
Scout.
The red cross भनेको पनि एउटा इन्टरनेसनल अर्गनाइजेसन हो नि, यो हो अन्तर्राष्ट्रिय सङ्गठन संस्था हो नि। The scout भनेको पनि इन्टरनेसनल अर्गनाइजेसन हो, यहाँ द लगाउनु पर्यो। The WHO, World Health Organization भनेको पनि यो इन्टरनेसनल अर्गनाइजेसन।
Organization.
The UN भनेको पनि इन्टरनेसनल अर्गनाइजेसन, The लाग्यो।
International.
Direction, the east, the west, the north, कतिवटा छ डिरेक्सन? कतिवटा छ? One,
Four.
One, two, yes, four.
Four.
The west, 1, 2, 3. Okay, the north, र अर्को the north, the south.
North and south.
India lies in the south of Nepal. जस्तो the sun sets in the west, the China lies in the north of Nepal, India lies in the south of Nepal.
And realizing
To भन्दा पनि हुन्छ, to the south of Nepal, तर्फ भन्दा टु, नत्र टु र इन दुवै प्रयोग गर्दा हुन्छ। हिस्टोरिकल बिल्डिङ्स एन्ड मोनुमेन्ट्स अघि द, जस्तो the Pashupatinath temple, the Lumbini temple, Swayambhunath temple, Narayanhiti palace, Narayanhiti Darbar, Taj Mahal, यिनीहरूको अगाडि दको प्रयोग हुन्छ। ल, आज हामीले यति गऱ्यौँ। भोलि हामी थोरै बाँकी छ, नम्बर 19 भोलि पढौँला। यसको नोट्स त हजुरहरूलाई आइसकेको छ नि होइन?
आएको छ।
न त म फेरि पठाइदिन्छु, यसलाई अध्ययन पनि गर्नु होला। ल, thank you so much. आज यति गरौँ है त। अब सन्डेमा, आइतबार सन्डे।
Okay, thank you.
हस् ल,
Yes, yes. Have a good day.
ल, thank you, have a good day, happy Friday, happy Saturday.
Yes, sir. We meet you.